काठमाडौँको सडकमा नयाँ शक्तिको घण्टी बजिरहँदा देशका दूरदराज र गाउँहरूमा भने फेरि तिनै पुराना झण्डा गाडिए। फागुन 23 को नतिजापछि सामाजिक सञ्जालमा एउटै आक्रोश पोखिरहेको छ। जनता कहिले सुध्रिएनन्, फेरि एक छाक मासु-भात र ५०० रुपैयाँमा बिके। तर यो के साँचो हो? के साँच्चै नेपाली जनता यति सस्तोमा बिक्छन्? कि यसको पछाडि यस्तो भयानक सत्य लुकेको छ जुन सहरमा बस्ने हामीले कहिले देखेनौँ? दर्शकवृन्द, आज हामी त्यो नदेखिएको यथार्थको पर्दाफास गर्नेछौँ। हामी परदेशमा बसेर पसिना बगाउँदै सुशासनको सपना देख्छौँ। सहरमा बस्नेहरू डिजिटल नेपाल र भिजनका कुरा गर्छन्, किनकि हाम्रो पेट भरिएको छ। तर देशको त्यो विकट गाउँलाई सम्झनुहोस्, जहाँ बिहान खाए बेलुका के खाउँ भन्ने चिन्ता छ। जब नयाँ दलका उम्मेद्वार गएर 5 वर्षमा देश फेर्छु भन्छन्, त्यो भोको पेटले 5 वर्षपछिको सपना बुझ्दैन। तर जब रातको अँध्यारोमा पुरानो दलको नेता आएर एक मुठी चामल र केही हजार रुपैयाँ हातमा राखिदिन्छ, त्यो गरिबका लागि त्यही नै सबैभन्दा ठूलो विकास बनिदिन्छ। उनीहरू बिकेका होइनन्, उनीहरूले केवल आफ्नो भोक मेटेका हुन्। कुरा ५०० रुपैयाँ र मासु-भातको मात्र होइन, गाउँको यथार्थ एकदमै डरलाग्दो छ। त्यहाँ एउटा अदृश्य सिन्डिकेट चल्छ। चुनावको अघिल्लो रात ओडाध्यक्ष वा गाउँको ठालुले सिधै धम्काउँछ, सूर्य वा रुखमा भोट हालिनस् भने ओडाको सिफारिस रोकिदिन्छु, परिवार बिरामी पर्दा एम्बुलेन्स दिन्न, गाउँको खानेपानीको धारा काटिदिन्छु। हामीलाई यो सुन्दा अचम्म लाग्ला, तर घन्टीले त चुनाव जितेपछि काम गर्ला, आज राति बिरामी पर्दा अस्पताल पुर्याउने गाडी नै तिनै पुराना ठेकेदारसँग छ। गाउँलेहरूले भोट दिएका होइनन्, उनीहरूले आफ्नै गाउँमा बाँच्न पाउने अधिकार र सुरक्षा किनेका हुन्। नयाँ उम्मेद्वारहरूले पनि पसिना बगाएनन् भन्ने होइन, उनीहरूले देशभरि ठूलो हिम्मत गरे। तर चुनाव आउनुभन्दा 2 महिना अगाडि गाउँ पसेर 30 वर्षदेखि जरा गाडेको पार्टीको जालो तोड्न सम्भव थिएन। गाउँलेलाई लाग्यो कि यी नयाँ मान्छेहरू चुनाव जितेपछि काठमाडौँमै हराउँछन् कि बरु जतिसुकै भ्रष्ट भए पनि आफ्नै गाउँको पुरानो नेतालाई भोट दिन्छु, जसको दैलोमा गएर भोलि परेको बेला कराउन त पाइन्छ। त्यसैले गरिब जनतालाई मासु-भातमै बिकिस भनेर सराप्न बन्द गरौँ। सराप्ने नै हो भने त्यो सिस्टमलाई सरापौँ जसले 30 वर्षसम्म जनतालाई यति गरिब र लाचार बनायो कि उनीहरू 500 रुपैयाँमा आफ्नो 5 वर्षको भविष्य बेच्न बाध्य छन्। बालेन र रविको लहरले सहर त बिउजियो, तर गाउँको यो गरिबीको जग नभत्किएसम्म असली परिवर्तन सम्भव छैन। यो विषयमा तपाईँको विश्लेषण के छ? के नेपाली राजनीतिबाट यो भोक र त्रासको जालो कहिले हट्ला त? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। आजको भिडियो मन परे लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
गहभरि आँसु कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि।